हामीले आफ्नो ठाउँबाट जसरी हुन्छ, मैले मात्र होइन कि जेनजीहरूले मात्र होइन कि सबै अब जो जसको मनमा एउटा नेपालीत्वको भाव छ, सबैले आफ्नो ठाउँबाट यो चुनावमा चाहिँ सहभागी भएर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहभागी भएर चाहिँ सही मान्छेलाई सदनसम्म पुर्याउनुपर्छ जस्तो लाग्छ।
चिचिपापा उहाँहरूले सधैँ निर्वाचनमा बेची नै रहनु भएको छ। यसपालि चाहिँ मतदाताहरूले त्यस्तो चिचिपापा नकिनिदिनु होला। त्यो एउटा ठुलो ढोङ हो, धोका हो, जुन बारम्बार निर्वाचन अगाडि उहाँहरूले देखाइ नै रहनुहुन्छ। पहिला पनि देखाउनु भयो, यसपालि नै देखाउँदै हुनुहुन्छ।
रन्जुजी, यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
रन्जुजी, के छ आज अबको मुभमेन्ट कसरी अगाडि बढ्छ, के के गर्नुहुन्छ? तपाईँ त सामान्य पार्टीमा हुनुहुन्छ होइन, प्रत्यक्ष पार्टी नै छ, कसरी अब मुभमेन्टहरू अगाडि बढ्दैछ?
म यहाँ छु,
आज समानुपातिक र प्रत्यक्षको भन्दा पनि मुख्य गरी रास्वपाको केन्द्रीय समितिमा चाहिँ धेरै नयाँ सशक्त व्यक्तिहरू थपिनु भएको छ।
मोबाइल अलि पछाडि राख्नु न। भाइ ओ भाइ, कसको माइक हो? अलि पछाडि मोबाइल।
यसले चाहिँ रास्वपाको पिलरलाई अझ स्ट्रङ बनाउँछ र हाम्रो आगामी निर्वाचनको हरेक क्याम्पेन्सहरूलाई चाहिँ यसले बुस्ट गर्ने काम गरेको छ। जो जो अनुहारहरू हामीले जेनजी आन्दोलनदेखि देखिरहेका थियौँ र जो जो चाहिँ यो वैकल्पिक शक्तिहरूलाई एकता गर्नुपर्छ भनेर ब्याकग्राउन्डमा काम गरिरहनु भएको थियो, तीमध्ये धेरै व्यक्तिहरू आज हामीसँगै हुनुहुन्छ। भने पछाडि अब चाहिँ यो फोर्स चाहिँ कसैले पनि बिट गर्न नसक्ने खालको फोर्स बन्दैछ, त्यसलाई नै निरन्तरता दिनुपर्छ।
प्रचण्डजी, देउवाजी र ओलीजी मिल्ने सङ्केत आइसक्यो, गणतन्त्र पक्षधर एक ठाउँमा भन्नुभयो, यसले कतिको च्यालेन्ज बढायो तपाईँलाई?
उहाँहरू त नमिलिकन केही पनि नतिजा हासिलै गर्न नसक्ने पोइन्टमा पुगिसक्नु भएको थियो। खासमा त्यस्तो चिचिपापा उहाँहरूले सधैँ निर्वाचनमा बेची नै रहनु भएको छ। यसपालि चाहिँ मतदाताहरूले त्यस्तो चिचिपापा नकिनिदिनु होला। त्यो एउटा ठुलो ढोङ हो, धोका हो, जुन बारम्बार निर्वाचन अगाडि उहाँहरूले देखाइ नै रहनुहुन्छ। पहिला पनि देखाउनु भयो, यसपालि नै देखाउँदै हुनुहुन्छ। त्यस कारणले ए ल हो भन्नु, उहाँहरूले बोलाउनु भयो भने जानु, ताली बजाइदिनु, खानिदिनुहुन्छ खाइदिनु, जिन्सै सामान पैसा दिनुहुन्छ त्यो पनि लिइदिनु, भोट नतोक्नु।
अब के छ, बालेन शाह, कुलमानजीहरू चाहिँ कहिले आउने त अब घन्टीघरमा?
भोलि नै एकताको कार्यक्रम भन्ने घोषणा भएको छ होइन, त्यस कारणले त्यो पनि होला। अर्को चाहिँ उहाँहरू आफै कार्यभार पनि सम्हालिरहनु भएको भएर आउनै पर्छ ल आउनुहोस् भन्दा पनि उहाँहरूले अब हामी आइसक्यौँ भनेर एउटा मेसेज दिइसक्नुभयो। त्यस कारणले आफ्नो कार्यभार पनि सम्हाल्दै हुनुहुन्छ। यहाँ पनि छिट्टै कुनै दिन त प्रवेश अभियसली होला।
हामीले आफ्नो ठाउँबाट जसरी हुन्छ, मैले मात्र होइन कि जेनजीहरूले मात्र होइन कि सबै अब जो जसको मनमा एउटा नेपालीत्वको भाव छ, सबैले आफ्नो ठाउँबाट यो चुनावमा चाहिँ सहभागी भएर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहभागी भएर चाहिँ सही मान्छेलाई सदनसम्म पुर्याउनुपर्छ जस्तो लाग्छ।
यति बेला हामीसँग जेनजी मुभमेन्टका अगुवा ओजेस्वी थापा हुनुहुन्छ। ओजेस्वीजी, यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद।
के छ अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन किसिमको एउटा एकताको लहर चलिरहेको छ र आज पनि बैठक भयो, 27 जना पछाडि थपिनुभयो केन्द्रीय सदस्यहरू, त्योभन्दा अगाडि 7 जना थपिनुभयो, फेरि यो थपिने क्रम जारी नै रहला।
हजुर
अब महामन्त्री पनि एकजना थपिने कुरा भइरहेको छ।
हजुर,
एज अ जेनजी अगुवाको रूपमा भन्नुपर्दा यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो समय र परिस्थितिको माग हो जस्तो लाग्छ। आजको दिनमा कोही पनि जो जो आजको दिनमा पार्टीमा प्रवेश गर्नुभयो केन्द्रीय सदस्यको हिसाबले, सायदै उहाँहरूले आन्दोलनमा आउँदै गर्दा जो जो जेनजी प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पार्टी प्रवेश गर्छु भनेर 23 र 24 को आन्दोलनमा आउनुभएको थियो जस्तो मलाई लाग्दैन। तर आजको दिनमा परिस्थितिले यहाँसम्म ल्याइ पुर्यायो जस्तो लाग्छ र यो परिस्थितिको मागलाई पुरा गर्नको लागि अब हामीले आफ्नो ठाउँबाट जसरी हुन्छ, मैले मात्र होइन कि जेनजीहरूले मात्र होइन कि सबै अब जो जसको मनमा एउटा नेपालीत्वको भाव छ, सबैले आफ्नो ठाउँबाट यो चुनावमा चाहिँ सहभागी भएर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहभागी भएर चाहिँ सही मान्छेलाई सदनसम्म पुर्याउनुपर्छ जस्तो लाग्छ।
जस्तो सुदनजीको तपाईँ नजिक हुनुहुन्छ र सुदनजीलाई बालेन शाहले पनि thanks भन्नुभयो, रविजीले पनि प्रशंसा गर्नुभयो, कुलमानजीलाई चाहिँ वार्ता स्थलसम्म ल्याउने पनि सुदनजी नै, र सबैजना मिल्नुपर्छ भन्ने पनि सुदनजी नै, कारागारमा गएर नखुमा रविजीलाई त्यस बेला भेटेर चाहिँ ल है दाइ मिल्नुपर्छ भन्ने पनि सुदनजी नै। सुदनजीमा जुन एउटा एकता गराउने जुन हुटुटी छ नि, एउटा इच्छा शक्ति, त्यो चाहिँ के कारणले आइरहेछ र सबैले किन सुदनजीलाई thanks भनिरहेछन् अहिले?
हजुर हजुर, होइन, एउटा यो आन्दोलन पहिलो चरणमा आन्दोलन भयो, दोस्रो चरणमा यो एकता हुँदै गर्दा चाहिँ दोस्रो चरणको निकास पनि दिनुपर्छ। अब यो दोस्रो चरणको निकास भयो, अब तेस्रो चरणको निकास भनेको चाहिँ सायद चुनाव हो।
होइन। सो दोस्रो चरणको निकासको लागि नै पहिलो चरणमा चाहिँ सुदन दाईले एक हिसाबले अगाडि बढेर जुन नेतृत्व लिनुभएको थियो, दोस्रो चरणमा पनि नमिलेको हो कि भन्दै गर्दा त्यसलाई मिलाउन जरुरी छ भनेर अब यसलाई आजको दिनमा मैले मिलाइनँ भने यो अपुरो नै हुन्छ, यो यहीँ नै तुइएला कि भन्ने डरले चाहिँ दाइले यो गर्न जरुरी छ, आजको दिनमा म जसरी नै गर्छु भन्ने हिसाबले चाहिँ अडिग भएर अगाडि बढ्नु भएको हो जस्तो लाग्छ।
ए सुदनजीको अब यो स्पिड कन्टिन्यू अगाडि बढ्छ?
मलाई बढ्छ बढ्दैन थाहा छैन, तर बढ्नुपर्छ भन्ने चाहिँ मेरो विश्वास हो।
तपाईँ त सँगै हुनुहुन्छ नि त, सुदनजीको तपाईँ नजिकको मान्छे हो।
होइन, दाइले आफ्नो जुन स्पिरिट छ, जुन मनोबल छ, यो कहिले पनि तल जान दिनु हुँदैन जस्तो लाग्छ। अनि जस्तै मैले दाइलाई पनि यही आन्दोलनको क्रमदेखि चिन्दै आएको हो। त्यसमा देख्दै गर्दा दाइले कहिले पनि जुन यो दाइको भावना छ यो एकदमै जायज छ र आजको दिनमा यसको स्पिरिटलाई कहिले पनि मर्न दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हुन्छ, thank you Jasiji, thank you, thank you.
हस् हस् हस्, धन्यवाद।